नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अहिले शुभदीप च्यानल। गत बिहिबार भदौ 19 गतेबाट नेपाल सरकारले 26 भन्दा बढी सामाजिक सञ्जाल बन्द गरेको छ, जसले गर्दा हामी नेपालीलाई साह्रै कठिन भइरहेको छ। मेटा कम्पनीले नेपालमा दर्ता नगरी यो चलाएको र यसले गर्दा नेपालमा अपराध, गालीगलौज, चरित्र हत्या लगायत विभिन्न किसिमका ठगी धन्दा मौलाएको भन्दै नेपाल सरकारले यो यस्तो निर्णय लिएको हो, जसले गर्दा सामान्य मानिसदेखि नेता, शिक्षक, व्यापारी, विद्यार्थी लगायत सबैमा ठुलो क्षति भइरहेको छ। बारम्बार मेटा, युट्युब, गुगल र फेसबुकलाई पत्राचार गरेर नेपालमा दर्ता वा सूचीकृत हुन आउनुस् भन्दा नमानेको या अटेर गरेको भन्दै नेपाल सरकारले यस्तो निर्णय लिएको हो र जसले गर्दा नेपालमा धेरै नै आपराधिक गतिविधि, ठगी बढेको भन्दै सरकारले यस निर्णयलाई कार्यान्वयन गरेको हो। सामाजिक सञ्जाल बन्द भएसँगै नेपालमा झन्डै 2 खर्बभन्दा बढी घाटा हुने भएको छ। इन्टरनेटबाटै युवाहरूले लाखौँ कमाइ गर्दै आएको र अहिले सामाजिक सञ्जाल बन्द भएको हुँदा उनीहरूलाई धेरै घाटा भइरहेको छ। साथै विज्ञापन एजेन्सी लगायत सम्पूर्ण आफ्नो विदेशमा हुने छोराछोरी, नातानातिनी, नेपालीको एउटा पहुँच, साथै धेरै कामहरू अहिले रोकिरहेको छ र यो चाँडै नै खुलेर नेपालमा अब फेरि नयाँ तरिकाले सूचीकृत भई यी सबै 26वटा सामाजिक सञ्जालहरू प्रत्यक्ष रूपमा जाने भएको छ। यो सूचना हामीले पाएसँगै अब छिटै नै नेपालमा सामाजिक सञ्जाल खुल्ने भएको छ। शुभदीप च्यानल, धन्यवाद।